यो क्यामेराको फ्रेममा तपाईले देखिरहनु भएको छ यो अस्पतालको गेट। यो वाल एकपट्टि ढल्किएर यहाँबाट च्यातिएर अथवा चिरा भएर क्र्याक भएर गइसकेको छ, यो ढल्न लागिसकेको छ भने यो वाल कहाँ गयो बेपत्ता छ, अहिले देख्न सक्दैनौँ। यो भग्नावशेष मात्रै छ। यो कम्पाउन्ड रहेको छ अस्पतालको, तपाईँले देखिरहनु भएको छ। यो भवनको छतमा हेर्नुहोला, यो छतमा पुरै पिपलको बिरुवा उम्रेको छ। हेर्नुहोस् त, यो चामलमा पुरै किरा परेको छ। एउटा राज्यको चाहिँ भवनमा लिएर यसरी राखिसकेपछि पक्कै यो राज्यको सम्पत्ति हुनुपर्छ। यहाँ कम्तीमा पनि 15 बोराभन्दा बढ्ता चामल यसरी कुहिएर नष्ट भएर गइसकेको छ। यहाँ किरा लागेको हामी देख्न सक्छौँ प्रष्टै रूपमा। अस्पतालको एउटा कोठामा देखिएको यो दृश्य। लाज पचाएका लबस्तराहरूले मागेर बनाएको अस्पतालमा पनि डाक्टरको दरबन्दी सहित अस्पताल सञ्चालन गर्न सकेन। आजको यो टाइटल रहेको छ र टाइटल अनुसार तपाईँले पछाडि ब्याकग्राउन्डमा एउटा भवन देखिरहनु भएको छ। मैले यति भनिसकेपछि तपाईँले बुझ्नुभयो होला, यो एउटा हस्पिटलको भवन हो। यो अन्त कहीँ नभएर भोजपुरको ऐतिहासिक नगरी दिङ्ला बजारमा रहेको महात्मा गान्धी मेमोरियल अस्पताल 2075 साल असार 3 गते सम्पन्न भएर आज 2081 सालसम्म आइपुग्दा पनि यो अस्पतालको भवन जुन 1500 को अस्पताल रहेको छ, यो निर्माण पश्चात सञ्चालन हुन सकिरहेको छैन। आज क्यामेराम्यानको अभावमा म आफै क्यामेराम्यानको भूमिकामा पनि रहिरहँदा सायद यो भिडियोमा अलिकति हामीले सोचे जति क्वालिटी चाहिँ नआउला, तर विषयवस्तु भने निकै गहिरो विषयलाई मैले उठान गर्न खोजिरहेको छु। र निकै ठुलो लगानीमा बनेको यो भवन हेर्नुहोस्, यो पछाडिपट्टि मेरो देब्रे साइडमा तपाईँले देखिरहनु भएको छ, यो भवनको वरिपरिको कम्पाउन्ड पनि भत्किन थालिसकेको छ र निर्माण पश्चात यो भवनमा रङ रोगन गर्ने बहानामा नगरपालिकाले धेरै पटक बजेटहरू पनि छुट्याएर त्यो बजेट पनि कार्यान्वयन गरेर त्यो बजेट पनि सकिसकेको छ, तर आज पनि सञ्चालनमा छैन। अब म थोरै क्यामेरा यो भवनतर्फ फर्काउन चाहन्छु। यो क्यामेराको फ्रेममा तपाईँले देखिरहनु भएको छ यो अस्पतालको गेट रहेको छ र यो गेट छेउको वाल हेर्नुहोस् तपाईँले, मैले क्यामेरा फोकस गरिरहेको छु। यो वाल एकपट्टि ढल्किएर यहाँबाट च्यातिएर अथवा चिरा भएर क्र्याक भएर गइसकेको छ, यो ढल्न लागिसकेको छ भने म देखाउन चाहन्छु यो गेटबाट छिर्ने बित्तिकै यो तल्लोपट्टिको वाल पनि, यो वाल कहाँ गयो बेपत्ता छ, अहिले देख्न सक्दैनौँ। यो भग्नावशेष मात्रै छ। यो कम्पाउन्ड रहेको छ अस्पतालको। र यो 15 शय्याको अस्पताल म थोरै जानकारी गराउन चाहन्छु यति बेला। यसको चाहिँ निर्माण 2075 साल असार 3 गते निर्माण सम्पन्न भएर चाहिँ यो नगरपालिकालाई हस्तान्तरण भएको हो। र जम्मा यसको बजेटको कुरा गर्ने हो भने यो 15 शय्याको अस्पताल यसको लागत चाहिँ 2,45,17,157 रुपियाँमा निर्माण भएको यो महात्मा गान्धी मेमोरियल अस्पताल यो नाम दिएको छ र भारत सरकारको सहयोगमा, भारत सरकारको लागतमा यो भवन निर्माण भए पश्चात सायद यो भवन निर्माणको निम्ति भिख मागे जस्तो गरेर राज्यले, स्थानीय सरकारहरूले जुन मागेर लगानी र अन्तर्राष्ट्रिय स्तरको भारत सरकारबाट जुन लगानी गरियो र लगानी गरिए अनुसार अहिलेसम्म यो भवनमा डाक्टरको दरबन्दी अथवा यो हस्पिटल सञ्चालनको निम्ति स्थानीय सरकार अथवा कुनै पनि निकाय, कुनै पनि तहको सरकारले अहिलेसम्म पहल गर्न सकिरहेको छैन। यहाँ देख्न सक्छौँ यो भवनमा बीचबीचमा रङ रोगन गर्ने बहानामा नगरपालिकाबाट धेरै पटक बजेट छुट्टिएर यहाँ रङ रोगन भएको छ र यो भवनको धेरै ठाउँहरूमा यो माथि म थोरै जुम गरेर देखाउन चाहन्छु। तपाईँले देखिरहनु भएको छ यो भवनको छतमा हेर्नुहोला, यो छतमा पुरै पिपलको बिरुवा उम्रेको छ र यो साइडमा अर्को बिरुवा पनि देख्न सक्छौँ। हेर्नुहोस् त, यसरी झार उम्रिएको छ भने अगाडिपट्टि नै फेरि अर्को यहाँ पिपलको बिरुवा उम्रेको छ यो भवनमा। हेर्नुहोला, मैले जुम लिइरहेको छु यति बेला। यो अवस्थामा यो भवन अहिलेसम्म यो भवन कुनै पनि प्रयोजनमा काममा आएको छैन, प्रयोग भएको छैन। नगरपालिकाका जनताहरू धेरै आर्थिक अवस्था कमजोर भएका जनताहरू उपचार नपाएर मर्नुपर्ने अथवा उपचार पाउनको निम्ति तराई र काठमाडौँ लगायतका सुविधा सम्पन्न हस्पिटलहरूमा जानको निम्ति निकै ठुलो धनराशि खर्च गरेर ऋणपान गरेर जानुपर्ने परिस्थिति छ। तर यहाँ 15 शय्याको यो सुविधा सम्पन्न भनिएको र निर्माण भएको हस्पिटल पनि आज सञ्चालनविहीन अवस्थामा देख्न सक्छौँ।
र यहाँ म थोरै क्यामेरा फोकस गर्न चाहन्छु। नेपाल भारत सहयोग भनिएको छ। भारत सरकारको आर्थिक अनुदानमा निर्माण भोजपुर जिल्ला षडानन्द नगरपालिका वडा नम्बर 7 दिङला स्थित महात्मा गान्धी मेमोरियल अस्पताल भवनको समुद्घाटन माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री नेपाल सरकारको तत्कालीन श्री ज्ञानेन्द्र बहादुर कार्कीज्यूबाट यो समुद्घाटन भन्ने यहाँ छ। र भारतीय राजदूतावास काठमाडौँका नियोग उपप्रमुख श्रीमती नामज्ञ सी खम्पाज्यूद्वारा संयुक्त रूपमा सुसम्पन्न भयो भनेर इति सम्वत 2078 साल चैत्र 3 गते रोज 5 शुभम भनिएको छ। यसरी यो भवनको उद्घाटन पनि निकै तामझामका साथमा त्यो बेलामा गरिएको थियो र हामीले रेडियो मञ्जुश्री.कमको फेसबुक पेजबाट पनि त्यो लाइभ पनि गरेका थियौँ र त्यो लाइभ पनि अझै पनि सुरक्षित नै रहेको छ। र अलिकति इको आइरहेको छ यो रुमहरूमा। यहाँ चाबी खुल्लै छ, यो सायद यो भित्र पस्न पनि सक्छौँ हामी। यो अवस्थामा छ र सम्बन्धित निकायलाई घचघचाउने कुरामा, उहाँहरूलाई दबाब दिने कुरामा तपाईँ हामी जनताले अब चाहिँ यो विषयमा अलिकति खबरदारी गर्ने कुरामा अग्रसर हुन जरुरी देखिन्छ। यो कम्पाउन्ड वरिपरि लगभग ठिकठाक नै छ यतापट्टि, तर त्यो पल्लो छेउमा जुन गेटमा मैले अघि पनि क्यामेरा फोकस गरिसकेको छु, यहाँनिर चाहिँ यो कम्पाउन्ड पनि भत्किएको छ भने यो गेट र कम्पाउन्डको बिचको भागमा क्र्याक भएर यो ढल्न लागिसकेको छ फाल्टो ठाउँमा पनि। र यो भवनसँगै अर्को एउटा ट्विस्ट पनि छ, त्यो ट्विस्टको विषयमा हामी अर्को भिडियो पक्कै पनि बनाएर आउनेछौँ। र यहाँ यो भवनभित्र जुन चाबी खुल्लै थियो, एकजना सिस्टर हुनुहुँदो रहेछ, म भित्र पनि जाने कोसिस गर्छु उहाँको अनुमति यदि मिल्यो भने। यहाँ विद्युत समेत जडान गरिएको छ। हेलो सिस्टर, हेलो नमस्कार, म पस्न सक्छु होला? यहाँ रेखदेख तपाईँले गर्दै हुनुहुन्छ कि के हो?
यसो सफा गर्न मात्रै आएको।
ए सफा आज गर्न आउनुभएको? ए तपाईँ नगरपालिकामै कार्यरत हुनुहुन्छ है?
होइन, स्वास्थ्यमा
ए 7 नम्बर। ए यहाँको चाबी चाहिँ कोसँग हुने हो खास चाहिँ? तपाईँसँग हो?
7 नम्बरको मात्रै हो।
ए तपाईँको शुभ नाम चाहिँ?
सङ्गीता शाही।
सङ्गीता शाही, 7 नम्बरको स्वास्थ्यमा काम गर्नुहुन्छ है? ए हस् हुन्छ, यहाँलाई धन्यवाद।
नदेखाउला।
होइन, त्यस्तो फाल्टो केही हुन्न। र यो चाहिँ म थोरै जुम गर्न चाहन्छु। यो खुल्ला पनि भएको अवसरमा म प्रवेश गरिहालेँ। यहाँ धेरै स्टोर देखिन्छ, यो स्टोरको रूपमा प्रयोग भएको छ। र यो स्वास्थ्यसँग सम्बन्धित नै हुनुपर्छ सायद। यी मेटेरियल्सहरू, केही संरचनागत सामानहरू पनि छ, तर यो बेबारिसी अवस्थामा नै छ। आज निर्माण सम्पन्न भएको ठ्याक्कै 6 वर्ष पुरापुरी हुन लागिसकेको छ भने यो टोयलेट लगायतको यो संरचनाको हिसाबले हेर्ने भने निकै ठुलो लगानीमा बनेको छ। र यो भवनको लगानीको विषयमा पनि म थोरै जोड्ने नै छु यति बेला। यसको जम्मा भारत सरकारबाट यसमा यो भवन निर्माणकै लागि ठेकदारसँग सम्झौता भएअनुसार चाहिँ नगद रु 2,45,17,157 रुपियाँको लागतमा बनेको छ यो हस्पिटल चाहिँ। तर हेर्नुहोस् त आज यो अवस्थामा छ यो हस्पिटल। अब यो विषयमा जति देखाए पनि कमै हुन्छ र हामीले स्थानीय सरकारहरूलाई पनि यो विषयमा घचघचाउने काम यो भिडियो बाहेक पनि अन्य तवरबाट पक्कै पनि गर्नेछौँ। र मैले एउटा ट्विस्ट भनिसकेको छु, यो विषयमा म थोरै जोड्न चाहन्छु। हुन त यहाँ यो भित्रको कोठाहरूको चाबी चाहिँ यहाँ उपलब्ध छैन भनेर उहाँ सिस्टरले भनिसक्नुभयो। त्यो हुनाले मैले खोलेर हेर्न र देखाउन त सक्दिनँ, तर योभन्दा अगाडि मैले देखिसकेको हुनाले त्यो चिजलाई चाहिँ थोरै प्रसङ्ग जोड्न चाहन्छु र हामी त्यो विषयमा पछि अर्को भिडियो पक्कै पनि लिएर आउनेछौँ। हेर्नुहोला, यो साइडमा अर्को गेट रहेको छ र यो गेटको साइडको सबैभन्दा तल्लो छेउको यो कोठा, यो कोठामा अर्को एउटा, यहाँ हेर्नुहोला है त, यहाँ चामलको बोरा छ, अहिले देखियो होला सायद। यो चामल कति सालदेखि हो त्यो थाहा भएन, तर हेर्नुहोस् त यो चामलमा पुरै किरा परेको छ। यो पक्कै पनि एउटा व्यक्तिको चामल, निजी चामल त पक्कै होइन होला, एउटा राज्यको चाहिँ भवनमा लिएर यसरी राखिसकेपछि पक्कै यो राज्यको सम्पत्ति हुनुपर्छ। यहाँ कम्तीमा पनि 15 बोराभन्दा बढ्ता चामल यसरी कुहिएर नष्ट भएर गइसकेको छ। यहाँ किरा लागेको हामी देख्न सक्छौँ। प्रष्टै रूपमा तपाईँले देखिरहनु भएको छ, यो किरा हिँड्दैछ यहाँ, हेर्नुहोला। यो चामल पुरै पोखिएको पनि छ। यो त्रिपाल छ, त्रिपालमाथि राखिएको चामलहरू फुटेर पुरै पोखिएको अवस्थामा छ। यो चाहिँ घटना अथवा यो कहाँको यथार्थ, कहाँको रियालिटी हो भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने यो कहीँ नभएर भोजपुरको दिङ्ला बजार स्थित महात्मा गान्धी मेमोरियल अस्पतालको एउटा कोठामा देखिएको यो दृश्य। यदि चाहिँ यो दृश्य हामीले देख्नु पर्थेन भने सायद यो हस्पिटलको यो कोठाहरूमा यति बेला बिरामीहरूको उपचार हुँदै गरेको हुन्थ्यो होला, अथवा अत्याधुनिक त्यो यन्त्र उपकरण, ल्याब टेस्टको सामानहरू हुन्थ्यो होला, अथवा यो स्वास्थ्यसँग सम्बन्धित कुनै पनि काममा यो स्वास्थ्यको भवनको यो कोठाहरू प्रयोग भइरहेको हुन्थ्यो होला। तर विडम्बना साह्रै नै भाग्यमानी षडानन्दवासी जनताहरू, हामीले हस्पिटलको निम्ति भनेर बनाइएको भवनभित्र यो खाले रवैया देख्नु परेको छ र देखेर पनि स्वीकार्नु परेको छ। यो हाम्रो बाध्यता रहेको छ। ओके, यो भिडियो हेरिदिनु भयो तपाईँ सबैलाई धन्यवाद। अर्को भिडियोमा हामी भेटौँला। क्यामेराम्यानको अभावमा दुःख सुखको यो भिडियो बनाउने प्रयत्न गरेँ। तबसम्मको लागि म सूर्य तामाङ आज्ञा चाहन्छु। हस्, सबैजनालाई धन्यवाद।